अनमोल केसीको डबल रोल फर्की फर्की मुभीमा अनमोल नै हिरो, अनमोल नै भिलेन। अनि यस्तो युनिक कन्टेन्टमा नेपालमा मुभी बन्दैछ, नचाहिँदो हल्ला फैलाएर नराम्रो नगरौ। मुभी हलिउड ग्राउन्ड हग डेबाट कपी होइन, मात्र सेम टपिकको कन्टेन्ट हो। दुई चारवटा कुरा मिल्नु स्वाभाविक हुन्छ, सब मुभी स्टोरीलाई कपी भन्नु त मिल्दैन। अनि अब मुभीको कुरा गर्नुपर्दा मैले 88 टाइमसम्म यो मुभीको ट्रेलर रिपिट गरेर हेरेको छु र मैले त्यो सेक्रेट कुराहरू के के देखेको छु त्यो हजुरमाझ राख्नेछु। फर्स्टमा यो क्लिप हेर्नुहोस् त। हो, मुभीको ट्रेलरमा अनमोलको डेथ भएको सिन देखाएको छ। अनि हामी यस्तै हिडन सिक्रेट कुरा गरेर मुभीको स्टोरी बुझ्ने कोसिस गर्नेछौँ। त्यसको लागि हजुरहरूले हाम्रो भिडियो लास्टसम्म हेर्नुहोला। ट्रेलरको स्टार्टिङमै मुभीको स्टोरी बताइएको छ, जुन मुभीमा टाइम लुपको बारेमा छ र टाइम लुप मतलब एउटै समय पटक पटक दोहोरिनु र समय चक्रमा अल्झिनु। सो मुभी ट्रेलर सुरुबाट नै हेर्ने हो भने कार्तिक पूर्णिमाको रात सानो बच्चा समयलाई फोकस गरेको छ। ट्रेलरले मुभीमा भन्न खोजेको कुरा नै त्यही नै हो। तर सोच्नु पर्ने कुरा ट्रेलरमा देखाए अनुसार र मुभीको न्युज अपडेट अनुसार अनमोलले आफैले टाइम लुपको बारेमा हो भनेका थिए, तर कार्तिक पूर्णिमाको दिन सोचेको सबै पुरा हुन्छ भन्ने कुरा कतै लिङ्क हुन्छ जस्तो लाग्दैन, किनकि मुभी टाइम लुपको बारेमा हो। सो ट्रेलर एक्साइटेड गराउन यो कुरालाई धेरै फोकस गरेको हो जस्तो लाग्यो। अब ट्रेलरमा माधव सेन बस्नेत एकेए म्याडी भनेर अनमोललाई चिनाइन्छ, जुन मुभीको मेन क्यारेक्टर हुन् र ट्रेलरमा उनलाई रिच रुड क्यारेक्टर देखाइएको छ। मतलब मुभीको फर्स्ट 10-15 मिनट मुभीमा अनमोलको क्यारेक्टरसँग घुलमिल गराउनमा जान्छ जस्तो लाग्छ। र सेम टाइममा जसितालाई पनि देखाइएको छ र त्यो समयमा जसिता र उनको साथी म्याडीकै कुरा गरिरहेको हुन्छन्। जसिताले आफ्नो पर्सनल कामको लागि फ्रेन्डसिप गराउन खोजेको जस्तो देखिन्छ। उनीहरूको फ्रेन्डसिप पनि हुन्छ। अनमोललाई कसैको मतलब नहुने क्यारेक्टरमा देखाइएको कारण अनमोलको फर्स्ट भेटमै जसितासँग रोमान्टिक हुन खोज्छन्। त्यो देखेर जसिता इरिटेट पनि हुन्छन्, तर पछि गएर अनमोलसँगै प्रेममा परेको देखाइन्छ। त्यसपछिको टाइम ट्रेलरमा देखाए अनुसार मुभीमा अनमोल र जसिताको रोमान्टिक लभलाई पनि फोकस गरेको देखिन्छ। त्यसपछि पार्टीमा साथीलाई झापड हानेको त्यो समयमा सलोनलाई पनि देख्न सकिन्छ। वास्तवमै भन्ने हो भने एकतर्फ अनमोललाई रुड देखाएको छ, काइन्ड हार्टेड पनि देखाएको छ। ट्रेलरमा यो कुरा मिस्टी हुन सक्छ। ट्रेलरमा डबल रोल त देखेको छैन, यो कुरा लास्टमा गएर नै गर्नेछौँ। त्योभन्दा अगाडि हजुरहरू हाम्रो युट्युब फ्यामिलीमा जोइन हुनुहुन्न भने मात्र सब्सक्राइब गरेर हुन सक्नुहुन्छ। अबको सिनमा अनमोललाई टाइम लुपसँग देखिन्छ। उनी टेन्सनमा रुड व्यवहारमै बोलिरहेको हुन्छन् र रिसमा टेबलको सामान फुटाल्छन्। अनि त्यो कुरा रिपिट भएको हुन्छ। यो अनमोलसँग कसरी हुन्छ होला? अब हजुरले एकचोटि विचार गर्नु त, मैले अघि भनेको थिएँ नि, कार्तिक पूर्णिमाको दिन सोचेको मागेको कुरा पुग्छ भनेर। यो कुरा लिङ्क छैन भनेको थिएँ, तर मलाई पनि लाग्छ सायद डाइरेक्टली टाइम लुपको कुरा नगरेर मुभीमा उनले चाहिँ कार्तिक पूर्णिमाको दिन सोचेको हुन्छन्, मागेको हुन्छन् र उनलाई त्यो शक्ति आएको भन्ने हामीले बुझ्न सकिन्छ। अनमोललाई धेरै रिपिट भएको भइ गरेपछि महसुस हुन्छ, उनले गल्ती नसुधार्दासम्म टाइम रिपिट हुन्छ। सो उनले साथीलाई सुनाउँछन्, गर्लफ्रेन्डलाई सुनाउँछन्, कसैले पनि उनको कुरा पताउँदैनन्, झन् सबै उनीदेखि टाढा हुन्छन्। समय अनुसार उनको साथीले त्यो कुरा बुझ्छ। मुभीमा ट्विस्ट त तब आउँछ जब भगवान बराबरको शक्तिले अनमोललाई आफैलाई इरिटेट गराउन थाल्छ र टाइम लुपकै कारण अनमोल सुध्रिएर काइन्ड हार्टेड पनि हुन्छन्। एउटा समयमा अनमोलको त डेथ पनि हुन्छ। समय चक्रमा अगाडि पछाडि भइरहेको देख्न सकिन्छ। ट्रेलरमा देखाइए अनुसार जसिता व्हाइट कपडामा रोएर बसेको देख्न सकिन्छ र कुनै मान्छेको डेथको कारणले त्यो भएको भनेर देखाइएको छ। तर इन्डाइरेक्टली ट्रेलरमा देखाए अनुसार अनमोलकै डेथ हो भनेर देखाउन खोजिएको छ, तर टाइम लुपको कारणले फेरि अनमोल फर्केर पनि आउन सक्छन्। अनि अनमोल केसीको डबल रोल भन्नुभन्दा पनि टाइम लुपको कारणले अनमोल केसीको दुईटा रूप देखिएको समय अनुसार। सो यो मुभी हेर्न नछुटाउनु होला, मुभी खतरा हुनेवाला छ। अहिले हामी त ट्रेलर हेरेर मुभीको स्टोरी गेस मात्र गर्न ट्राई गरेको हो इन्टरटेनमेन्ट पर्पोजको लागि। त्यसैले मुभी हेर्न नछुटाउनु होला। मुभीको आफ्नो स्टोरी छ अनि मुभीको सुपरहिट हुने चान्स धेरै छ र अनमोलको दमदार कमब्याक ढुक्क हुनेछ। अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ हाम्रो भिडियो यति छ। Bye, take care.